मधेसी होस् या जनजाति, हामी नेपाली।
विभिन्न जाति, भाषा र संस्कृतिको अनुपम सङ्गम हो नेपाल। हाम्रो राष्ट्रिय गानले भने जस्तै सयौं थुङ्गा फूलको एउटै सुन्दर माला हो नेपाल। यो मुलुकको आधुनिक इतिहास यसको एकीकरणबाट सुरु हुन्छ। नेपाल एकीकरण अभियानसँग नेपाली सेनाको इतिहास जोडिएको छ। नेपाली समाजको वास्तविक प्रतिबिम्बको रूपमा रहेको नेपाली सेना सबै जाति, भाषा र संस्कृति भएका नेपालीहरूको साझा घर हो।
भन नेपाली।
आज हामी छठ पर्वको सुअवसरमा नेपाली सेनामा तराई मधेस क्षेत्रबाट प्रतिनिधित्व गर्ने केही सकल दर्जा, उहाँहरूको परिवार तथा आफन्तहरूको अनुभव साट्ने प्रयत्न गर्दैछौँ। जनकपुर उपमहानगरपालिका स्थायी घर भएका सञ्जय कुमार शाह राष्ट्र सेवाको भावनाले नेपाली सेनामा भर्ना भएका हुन्। हाल नेपाली सेनाको नयाँ सबुज गणमा कार्यरत सिपाही सञ्जय छठ पर्व मनाउन पल्टनबाट बिदा लिई घर गएका छन्। सञ्जयलाई सैनिक पोसाकमै आफ्नो घर आँगनमा भेट्न पाउँदा उनका परिवारजन, साथीभाइ र केटाकेटीहरू खुसीले गदगद छन्। यी भविष्यका कर्णधारहरू सैनिक पोसाकमा गाउँमा आएका सञ्जयलाई आफ्नो भविष्यको निम्ति प्रेरणाको स्रोतका रूपमा लिन्छन्। उनीहरूको अनुहारमा देखिएको चासो, उत्साह र उमङ्गले बाल सुलभ सपनाहरू प्रतिबिम्बित गर्दछ। लाग्छ उनीहरू पनि भविष्यमा सञ्जयकै बाटोमा हिँड्ने इच्छा प्रकट गरिरहेका छन्। घरमा छठ पर्वको रौनकसँगै सञ्जयको आगमनले खुसीको माहौल थपिएको देखिन्छ। सञ्जयका भाइ आफ्नो दाजुको कर्मप्रति गौरवान्वित छन् र आफू पनि सोही पदमार्ग पछ्याउँदै भविष्यमा नेपाली सेनामा भर्ती हुने आकांक्षा राख्दछन्।
मेरो ठुलो दाइ होइन तीमा आर्मीमा छ र म चाहिँ होइन सानैदेखि चाहिँ होइन आफ्नो ठुलो दाइको कपी गर्दै आइरहेको छु भनेको त्यसको व्यवहार होइन मलाई होइन त्यो भनेको म आफ्नो ठुलो दाइ होइन बढीभन्दा बढी होइन त्यो आदर गर्छु बुबा जतिको।
आफू जन्मेको देशको पहरेदार बनी सेवा गर्न पाउनु अहोभाग्य भन्छन् स्थानीयवासीहरू।
मलाई त धेरै खुसी छ, मेरो भतिजो छ हजुर, म एकै ठाउँमा घर हो, छिमेकी हो। जानुभन्दा अघि नै भनेको छु, छोरा जाऊ नेपालको सेना भर्ती गर, नेपाल देशलाई हामी नेपाल देशमा जन्मिया हौँ, हाम्रो देश हो नेपाल, यहाँ सेवा गर्नु पर्यो। त्यहाँ गएपछि शैली हुन्छ, वातावरण हुन्छ, मान्छेको अटोमेटिक सबै चेन्ज भइहाल्छ कि बोल्ने शैली पनि चेन्ज हुन्छ, अनि जिउको पावर पनि बढिहाल्छ। यहाँ गाउँतिरको मान्छे अल्छी हुन्छ, त्यहाँ गए पनि त फुर्तिलो भइहाल्छ।
देशको सेवामा संलग्न श्रीमानको जागिरसँगै जीवनरूपी रथ हाँसी खुसी अघि बढिरहेकोमा गर्वको अनुभूति भएको बताउनुहुन्छ सञ्जयकी श्रीमती।
गर्व छ सर, मलाई गर्व छ। कहाँ मतलब कतहु जाइ छी ने तऽ जेना कोनो काजमे मतलब काम पड़ल तऽ कहली कि हम आर्मीके स्वास्थ्यमे छी से सब कहि कऽ तऽ जल्दी काम भऽ गेल से सब कहि कऽ।
अब सर अहिले त छोरा सानै छ, अब त्यो पढाइ त्यसको कस्तो हुन्छ होइन, अब त्यो त्यस्तै खाले अब पढाइ भयो भने होइन सर, अलि राम्रो खाले भयो भने त अब सेनामा त जागिर त खुवाउने इच्छा छ सर मेरो। अब मेरो लाइफै अब पुरै बित्छ होइन सेनैमा सर होइन। त्यो छोरालाई झन् अब खुसी लाग्छ नि मेरो छोरा अब सेनामा जाओस् भनेर।
नेपाली सेनाको सिपाही स्वभावैले अनुशासित हुन्छ। अनुशासन सिपाहीको गहना हो। अनुशासित सञ्जय आफ्नो गाउँ समाजमा अरूलाई आदर र अभिवादन गर्न पछि पर्दैनन्। त्यसैले त उनी सबैका प्यारा पनि छन्। नेपाली सेना सबै वर्ग र क्षेत्रका जनताहरूको साझा सङ्गठन हो। नेपाली सेनाका विभिन्न तालिमहरूमा शिक्षकको भूमिका निर्वाह गर्दै आउनुभएका अमलदार पशुपतिनाथ झा यसो भन्नुहुन्छ।
म पनि नेपाली सेना 13 वर्ष जागिर खाएर 6 वर्ष चाहिँ इन्स्ट्रक्टर तालिम गराएर हिँडेको मान्छे हो र म तालिम गराउने दौरानमा चाहिँ कुनै किसिमको चाहिँ शिक्षार्थीहरूलाई केटाहरूलाई यस्तो नचाहिँदो र भेदभावपूर्ण व्यवहार चाहिँ गरेको देख्दिनँ र मसँगलाई पनि कसैले गरेन जस्तो लाग्छ मलाई। युवाहरूलाई के भन्न चाहन्छु अहिलेको पिँढीहरूलाई चाहिँ यो नेपाली सेना कुनै पनि भेदभाव हुँदैन। नेपाली सेना यस्तो पवित्र संस्था हो जुनमा चाहिँ राजनीतिक हस्तक्षेप पनि हुँदैन र कुनै किसिमको सोर्स पावर पनि चल्दैन। यसमा चाहिँ आफू सक्छु भन्ने मान्छेले चाहिँ मजाले जागिर खान सकिन्छ। र यसमा जागिर खाएर मान्छेहरू चाहिँ आफ्नो स्ट्यान्डर्ड र आफ्नो योग्यता अनुसार जुन तहमा जागिर खान सकिन्छ, हरेक तहमा जागिर खोलिरहेको हुन्छ, हरेक तहमा जागिर खान सकिन्छ।
अवकाशप्राप्त सैनिक हुँदा रामसेठ ठाकुर नेपाली सेनामा रहँदाको अनुभव यसरी बताउनुहुन्छ।
म त भोपो भइहालेँ, मेरो अङ्कल पनि भोपो हुनुभयो सर 71 सालमै। अब मेरो चाहिँ भाइहरू, एउटा भाइ एउटा बहिनी पनि त्यसमा चाहिँ अहिले चाहिँ लागेको छ। भाइ अहिले चाहिँ धारापानीमा हुनुहुन्छ, बहिनी चाहिँ अहिले चाहिँ पूर्वी पितना इटहरीमा चाहिँ अहिले कार्यरत हुनुहुन्छ। हाम्रो फ्यामिलीमा प्रायः सबैजना त नेपाल आर्मीबाट नै जुडिएको छु सर अहिलेसम्म। नेपाल पूर्वदेखि पश्चिमसम्म घुमेको सर, तराईमा हुर्किएको मान्छे, कुनै जातको चाहिँ नाम पनि सुनेको थिएन, त्यस्तो जात पनि त्यहाँ फेला पनि पऱ्यो, सँगै पनि बसेँ, सँगै सुतेँ, सँगै हाई हेलो गरेँ, अपरेसन पनि हिँडेँ सँगै। मलाई अझै गर्व लाग्छ र कुनै ठाउँमा कुनै अफिसमा चाहिँ कुनै जुनसुकै ठाउँमा जाँदाखेरि अझै सर म नेपाल आर्मीको चाहिँ भुपू हो भन्ने बित्तिकै जो अझै चाहिँ मान्यता मान मर्यादा चाहिँ दिइरहेको छ। ट्राई नगरी त हुँदै हुँदैन। ट्राईमा अब पहिलोचोटिमा फालिदिन्छ भन्छ सर पहिलोचोटि, अब दौडमै सक्दैन नफाले के गर्नु, फिजिकलमा नसके त्यसैले के गर्नु, फिजिकलमा सक्नु पर्यो, दौडधुप गर्नु। यो त फ्री कम्पिटिसन हो, जसले पनि खान सक्छ, तर आफू चाहिँ लडेर खानु पर्यो।
छठ मनाउनका लागि घर बिदा आएका केशकर्तक दिनेश ठाकुर नेपाली सेना समावेशिताको उच्चतम नमुना भएको र यहाँ कुनै किसिमको भेदभाव नभएको स्मरण गर्नुहुन्छ।
पेन्सन पकाएर आएपछि आफू बाँचे पनि मरे पनि छोराछोरीलाई पनि भविष्य हुन्छ। बुढी अब बुढी एक्लै भए पनि त्यसलाई पनि सरकारले हेरिदिन्छ। आफ्नो अब आफू अनुसार देशको सेवा पनि हुन्छ। गाउँ छिमेकमा घर बिदा आए पनि यसो ओहो फलानुको छोरा हाम्रो ए सरकारी जागिरमा रहेछ भनेर अलिकति इज्जत पनि हुन्छ। पैसा नभए पनि इज्जत छ के।
सबै बाबुआमाको सपना आफ्ना छोराछोरीले समाजमा नाम कमाउन्, इज्जत कमाउन् अनि प्रतिष्ठित होउन् भन्ने नै हुन्छ। अमलदार पशुपति झाका बाबु सुसेन्द्र झाको सपना पनि त्यही नै छ।
तिनवटा छोरा, माइलो छोरो पशुपतिनाथ झा हो, आइए गरेर गइसक्यो सेनामा, अनि त्यहीँबाट बिए गर्यो, एमए पनि त्यहीँबाट प्राइभेटबाट गरेर। यसले अब जागिरमा छ र नेपाल सरकारको सेवामा छ, त्यसले सन्तुष्टि छ, जति पाउँछ त्यसैमा हामी धेरै बुझ्छौँ र त्यसैमा आफ्नो जीवन जीविका चलाइरहन्छौँ।
अनि यो तराईको मान्छेहरूले त धेरै जस्तो नेपाली सेनामा लिँदैन भनेर भन्छन् नि, त्यो हो?
ओ लिन त हाम्रो छोरालाई केही पनि गर्नु परेन त्यो बेलामा। अहिले मान्छेहरू नकाम गर्ने मान्छेहरू त्यस्तो भन्छन्, गर्ने मान्छेलाई अहिले पनि कहाँ धपाउन सक्छ?
जसले मेहनत गर्छ उसले पाउँछ।
पाउँछ, पाउँछ, निश्चित पाउँछ।
देश र जनताको सेवामा दिनरात खटिने नेपाली सेनाका महिला सैनिकमध्ये सिपाही नागेश्वरी चौधरी पनि एक हुन्। उनी पनि छठ पर्व मनाउन पल्टनबाट बिदामा आफ्नो घर आउँदैछन्। बाटैमा आफ्ना सङ्गिनीसँग खुसी साट्दा साट्दै छठ मनाउने कुरा गर्दा उनकी साथी भने आफू पनि नेपाली सेनाको वर्दीमा सजिने सपना सुनाउन पछि पर्दिनन्।
तँलाई यो लुगा कस्तो सुहाएको, एउटा सेल्फी लिन मिल्छ?
मिल्न त मिल्छ, तर फेसबुकमा नहाल है।
हुन्छ।
बाबुआमाको खुसी सन्तानको सुखमा हुन्छ। सन्तानको खुसीमा बाबुआमा प्रफुल्लित हुन्छन्। नागेश्वरीका बाबुआमा पनि छोरीको खुसीप्रति प्रफुल्लित छन्।
छोरी भएर पनि नेपाली सेनाकोमा जानुभयो अनि जनताको सेवा इमान्दारीपूर्वकले गरोस् भनेर।
आफ्ना छरछिमेकका युवा युवतीहरू पनि देश र जनताको सेवामा लागुन् भन्ने इच्छा राख्नुहुन्छ स्थानीय मणिलाल थारू।
कम्तीमा पास हुनु पर्यो, कसरत गर्नु पर्यो, दौड्नु पर्यो, त्यो लिखितमा पास हुनु पर्यो, तब पनि हुन्छ। त्यो बड्डी पनि चाहियो, सब चाहियो, तब पनि हुन्छ। आज हाम्रो तराई मुलुकको मान्छेको चाहे पहाड मुलुकको आदमी त हुनुपर्ने जस्तो न राख्नुपर्छ। मेरो इच्छा छ कि यहाँको युवा युवती नेपाली सेनामा जाओस्, मेरो इच्छा छ यहाँको देशको सुरक्षा गरोस्, अरू जनताको पनि सुरक्षा गरोस्। अब अलिअलि एक दुई आदमी भयो त सबैको अब आत्मा भइरहेछ कि सेना बने पनि राम्रो हुन्छ, के गौरव हुन्छ हामीहरूको। त्यसै कारणले अब बिस्तारै बिस्तारै बढिरहेछ यहाँ।
नेपाली सेनामा भर्ती भई देशको सेवा गर्ने लक्ष्य बोकेका किशोर र किशोरीहरू आफ्नो सपना यसरी व्यक्त गर्दछन्।
मेरो साथीहरू दिदीबहिनीहरू नेपाल सैनिकमा गएर त्यही देशको सुरक्षाहरू गर्न र त्यही जनताहरूको सुरक्षा गर्न मलाई असाध्यै खुसी लागिरहेछ। अब इक्जाम दिएर त्यही सोचेको छु कि पास गरेर नेपाल सेनामा भर्नको लागि।
म आर्मीमा जान चाहन्छु। बुवाको ठुलो सपना, म आफ्नो बुवाको सपनाहरू पुरा गर्न चाहन्छु।
पल्टनमा आफ्नो जिम्मेवारी उत्कृष्ट ढङ्गले निर्वाह गर्दै आएका यी सकल दर्जा आफ्नो समाज, संस्कार र संस्कृतिप्रति पनि उत्तिकै सजग छन्।
दर्शन बुवा सन्चै हुनुहुन्छ? मलाई पनि सन्चै छ। अनि छठको तयारी गर्नुभयो त? मैले नि यहाँ यहीँ अब यतै मनाउने भए यतै पूजा गर्छु। मैले नि यतै तयारी गरिसकेँ। हस् बुवा, हस्। दर्शन बुवा।
त्यसैले त आफ्नो संस्कृतिमा एउटा विशेष महत्त्व बोकेको छठ पर्वमा परम्परा तथा संस्कृतिको जगेर्ना गर्न तल्लीन छन्।
घरमा अहिले सबैजना बुवा मम्मी सबैजनाले घरमा छठ मनाइराख्नु भएको छ। पल्टनमा रहे तापनि मैले छठ यहाँ मनाउनु पाउँदा म धेरै नै खुसी छु।
नानीले पनि आर्मी भएर पनि यहाँसम्म आएर यति गरेकोमा धन्यवाद। भगवानले तिमीलाई धेरै धेरै बढुवा गरेर देशको सेवा गर्नलाई कर्णधार भएर देशको सेवा र जनताको सेवा गर्नुहोला भनी श्री राधा शक्ति सेठ महारानीसँग म पनि प्रार्थना गर्छु। तिमीलाई पनि धन्यवाद। जय श्री राधे।
घर गएर होस् या आफ्नो कार्यक्षेत्रमा रहेर नै किन नहोस्, छठ पर्व मनाउने नेपाली सेनाका सकल दर्जा आफ्नो संस्कार अनुसार छठ पर्व मनाउँदै आएका छन्।
पहिले पहिले हम कैली छठी मैया बरत तोहार, छठी मैया बरत तोहार। करिहा क्षमा छठी मैया, भूल चुक गलती हमार, भूल चुक गलती हमार। गोदी के बालकवा के दीहा, छठी मैया ममता दुलार, छठी मैया ममता दुलार। पिया के सनहिया।
यस्तै आफ्नोपनलाई अगाध प्यार गर्ने सकल दर्जाको कारणले नै नेपाली सेना विविधतामा एकताको प्रतीकको रूपमा रहेको छ।